अब शहीदहरूको त्यो सपना पुरा होस् नि, बलिदान दिएका छन्।
हजुर।
मेरो छोरीले के भन्थ्यो, अब मर्ने जाने ठाउँ त कसले जान दिन्छ र, है नलाग छोरी सेनामा नलाग भन्दा नै हाम मरे पनि हाम्रो नाम अमर रहन्छ है, म त सेनामै जाने हो भनेको थियो।
हजुर। उम्, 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 उम्।
हाम्रो नाम अमर रहोस्, त्यही शहीदहरूको नाम नमेटियोस्।
ठिक।
सबैलाई नमस्ते। मेरो नाम चेतना परियार, म शहीद वन्दनाको बहिनी।
वन्दना पनि शहीद
भन्न
वन्दनाको।
सबभन्दा सर्वप्रथम म के भन्न चाहन्छु भने शहीदहरूको रगत, यो रङ भनेको रगत हो। त्यो रगतलाई चाहिँ कोही कतै मासिएर नजाओस्। शहीद परिवारले पनि हामीले पनि जोर गर्नेछौँ। उहाँहरूको काँधबाट झरेको बन्दुक र पिट्याबाट झरेको झोला चाहिँ हामीले सम्हाल्ने बाचा थियो, तर अझै पनि सम्हाल्न तयार छौँ।
ठिक हो।
खेर शहीदको सपना नजाओस् भन्न चाहन्छु।
ल, धन्यवाद। यहाँका शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग र यहाँका क्रान्तिकारी जनतासँग फेरि एकचोटि अझ राम्रो आन्दोलन, समाजवादको आन्दोलन बढाउने भनेर आएको, अनि सबै शहीदहरूलाई अझ बढी सम्मान गर्ने, उहाँहरूका परिवारको कुराहरू सुन्ने, दुःख सुख के छ स्थिति भनेर त्यो पनि बुझ्ने भनेर आएको।
हजुर हजुर हजुर
अब तपाईँहरूसँग भेट भयो, अब खुसी पनि गर्व पनि लागेको छ।
हजुर हजुर
हामी शहीदको सपना पुरा गर्ने उद्देश्यका लागि पछिल्लो पटक मैले प्रधानमन्त्री हुँदा सबै शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो।
हजुर
अब ती सबै राष्ट्रिय शहीद भएका छन्, हाम्रा मात्रै होइन, राज्यकै शहीद भए, ती महान भए, अब ती कहिल्यै मर्दैन।
हजुर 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 ती नाउँ नमेटोस्।
एउटा कुरा मैले भन्ने। अर्को, अब हामीले चाहिँ केही विधेयकहरू पारित गऱ्यौँ र अब सबै शहीदहरूको चाहिँ पार्कहरू बनाउने
अनि मेरो लोग्नेले स्थापना गर्नुभयो यहाँ माथि धुमकुमारीमा शहीद पार्क।
छ। हजुर, अब चाहिँ राज्यले गर्छ, पार्क बनाउने पनि राज्यले गर्ने व्यवस्था चाहिँ भएको छ, कानुन त्यस्तो बनेको छ।
हजुर हजुर
अनि शहीद परिवारका एकजनालाई चाहिँ राज्यले रोजगारी दिनै पर्ने, केही न केही नोकरी दिनुपर्ने भन्ने पनि निर्णय भएको छ।
हजुर हजुर
अनि त्यसपछि शहीद परिवारहरूलाई, बेपत्ता योद्धाका परिवारहरूलाई सबैलाई फेरि राज्यले परिपूरण दिने भन्छ, आर्थिक सहयोग गर्ने भन्ने पनि निर्णय भएको छ।
हजुर हजुर
अनि आयोग बनेको छ, त्यसले काम सकेपछि सबै परिवारलाई फेरि नोकरी पनि एकजनालाई, परिवारको एकजना सदस्यलाई, अनि राहत परिपूरण पनि आउँछ। त्यो चाहिँ गराएर छोडेको छु मैले पछिल्लो पटक, र मलाई त्यसमा खुसी छ।
हजुर
तपाईँहरू सबै शहीद परिवारहरूप्रति मैले एउटा जिम्मेवारी पुरा गरेँ, राष्ट्रिय शहीद घोषणा गरेर विधेयक बनाएर र फेरि शहीद परिवारलाई राहत दिने व्यवस्था बनाएर भन्ने छ। तर अब त्यो कार्यान्वयन हुनलाई चाहिँ आयोगले काम सक्नुपर्छ। आयोगले काम सकेपछि चाहिँ चिज अगाडि बढ्छ। जे होस्, अब हामी बरु बाँचेकाहरूको त भन्न सकिँदैन, मरेकाहरू चाहिँ अमर भए क्या, तिनीहरू चाहिँ मर्दैनन्।
हजुर मरेहरूको नाम अनि अमर रहोस् भन्ने त्यही।
अब अमर रह्यो चाहिँ राष्ट्रिय शहीद भएपछि ती अमर भए।
हजुर
आज तपाईँहरूसँग आएर यहीँ प्रत्यक्ष तपाईँहरूकै घर आँगनमा भेट्न पाउँदा खुसी लागेको छ।
हजुर खुसी, हामीलाई पनि खुसी लाग्यो, प्रत्यक्ष बोल्न पायौँ, भेट्न पायौँ।
अब हजुर ठिक छ।